मधेसको खडेरी अवलोकन गर्न महोत्तरी र बारा पुग्दै प्रधानमन्त्री ओली। एमाले निर्णयपछि भण्डारी आज सार्वजनिक रूपमा बोल्दै। अख्तियार प्रमुखको भूमिकामाथि प्रश्न, पद छाड्न दबाव बढ्दै। भारतबाट कुवेत जान लागेका 47 महिला नेपाली दूतावासको पहलमा फर्काइँदै। मध्यपूर्वमा शान्तिका लागि फ्रान्सको ऐतिहासिक कदम। नाइलनको डोरीमा पासो लागेका किशोरी दिदीबहिनी मृत फेला, प्रहरी अनुसन्धानमा। गोल बजारमा पारिवारिक झगडाले हिंसात्मक रूप लियो, दाईको ज्यान गयो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओली आज खडेरीको मारमा रहेको मधेस प्रदेश जाँदैछन्। उनी महोत्तरी र बारा जिल्लाका कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। उनी आफूले फेसबुक मार्फत यो जानकारी दिएका हुन्। प्रधानमन्त्रीले लेखेका छन्, आज महोत्तरी र बारा जाँदैछु। तराई मधेसमा लागेको सुक्खाले साउनको पहिलो सातासम्म पनि धान रोपाई हुन सकेको छैन। त्यहाँको वस्तुस्थिति हेरौँ र स्थानीय किसानहरूका कुरा पनि सुनौ भन्ने लागेको छ। आज बारा र महोत्तरीका दिदीबहिनी दाजुभाइहरूसँग भेट हुनेछ। मधेसमा लामो समयदेखि पानी नपर्दा सुक्खा र खडेरीले किसानहरू समस्यामा परेका छन्। पानीको कमीले खानेपानी र सिँचाइ प्रणालीमा प्रभाव परेको छ। नेपालको अन्न भण्डार भनिने तराई मधेसमा मनसुन भित्रिएको 1.5 महिना भन्दा बढी समय भइसक्दा पनि किसानहरूले धान रोप्न पाएका छैनन्। धान रोपिएका खेत पनि पानी अभावले चिरा परेका छन्। इनार र ट्युबवेल सुकेका छन्। अन्न भण्डार मानिने मधेसमा खडेरीले गर्दा धान उत्पादन घट्ने चिन्ता छ। त्यसैले यही साउन 7 गते बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मधेस प्रदेशका 8 जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार दिउँसो पत्रकार सम्मेलन गर्दैछिन्। भण्डारीले शुक्रबार दिउँसो 3 बजे बबरमहल स्थित कार्की ब्याङ्क्वेटबाट आफ्नो धारणा सार्वजनिक गर्न लागेकी हुन्। गत मंगलबार मध्यरातमा सकिएको एमाले केन्द्रीय कमिटिको बैठकले उनको राजनीतिक पुनरागमनलाई रोक लगाउने निर्णय गरेको थियो। असार 14 गते 74औं मदन जयन्तीका दिन सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यात्रामा विराम लगाउने गरी एमाले निर्णय गरेपछि अब के गर्ने भनेर बताउन उनले पत्रकार सम्मेलन गर्न लागेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई अहिले प्रश्नको घेरामा छन्। भ्रष्टाचारजन्य अपराधको अनुसन्धान गर्ने संवैधानिक निकायका प्रमुख रहेका राईमाथि विशेष अदालतले चयनमुखी अभियोजन गरेको भन्दै प्रश्न उठाएको छ। अदालतले अख्तियारकै प्रमुखमाथि प्रश्न उठाएपछि अहिले राईको आलोचना भइरहेको छ। उनी अब पदमा बस्न मिल्ने वा नमिल्ने भन्ने विषयसम्म बहस हुन थालेको छ। नेपाल वायुसेवा निगमका 2 वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको मुद्दामा पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जनालाई प्रतिवादी बनाइएको थियो। भारतको राजधानी नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा कुवेत जान लागेका 47 जना नेपाली महिलाहरूलाई नेपाल फर्काइएको छ। दिल्ली विमानस्थलबाट एनओसी बिना कुवेत जान लागेका महिलाहरूलाई दिल्ली स्थित नेपाली दूतावास सहितको समन्वयमा नियन्त्रणमा लिई स्थलमार्ग हुँदै बिहिबार राति रूपन्देही पुर्याइएको छ। दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश मल्लसहित दूतावासका कर्मचारीको टिमले महिलाहरूलाई सुनौली नाका हुँदै रूपन्देही पुर्याएका थिए। प्रशासनको जिम्मा लगाएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। प्रजिअ घिमिरेका अनुसार महिलाहरूलाई अहिले प्रहरीले काठमाडौँ लिएर आइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरेका छन्। राष्ट्रपति म्याक्रोनले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्ट लेख्दै प्यालेस्टाइनलाई आगामी सेप्टेम्बरमा देशको मान्यता दिने घोषणा गरेका छन्। उक्त घोषणा संयुक्त राष्ट्रसङ्घको महासभामा हुने पनि राष्ट्रपति म्याक्रोनले बताएका छन्। मध्यपूर्वमा न्याय र शान्तिका लागि ऐतिहासिक प्रतिबद्धता स्वरूप फ्रान्स प्यालेस्टाइनलाई एक राष्ट्रको रूपमा मान्यता दिनेछ, म्याक्रोनले लेखेका छन्। उनले गाजाका नागरिकहरूको जीवन बचाउन सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्। भरतपुरमा मृत भेटिएका दिदीबहिनी भारतबाट हराएको खुलेको छ। करिब 3 साता अघि भारतको मुम्बई स्थित मीरा भाइन्दरबाट हराएका 2 जना नेपाली दिदीबहिनी शंकास्पद अवस्थामा भरतपुरमा मृतक भेटिएका हुन्। मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टिटार स्थित चक्रधर प्रजापतिको घरमा किशोरी दिदीबहिनी मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले बताए। बिहिबार बिहान 6:45 बजेतिर प्रजापतिको इँटा र फलामले बनेको दुई तले घरको भुइँतलामा दिदीबहिनीको मृतक अवस्थामा भेटिएका हुन्। मृत भेटिनेमा सुर्खेत पञ्चपुरी नगरपालिका 8 घर भएका 16 वर्षीय मेनुका कण्डेल र उनकी बहिनी 13 वर्षीय सृजना कण्डेल छन्। आफू बस्ने डेरा कोठाको प्यासेजमा नाइलनको डोरीले बाँधेर झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। सिराहाको गोल बजार नगरपालिका 3 स्थित मुसरहनियामा बिहिबार बेलुका भाइको खुकुरी प्रहारबाट दाईको ज्यान गएको छ। 25 वर्षीय श्याम सदाले घरायसी विवादका क्रममा झगडा छुट्याउन आएका आफन्त 35 वर्षीय दाई मोतीराम सदालाई खुकुरी प्रहार गरेका हुन्। छातीमा गम्भीर चोट लागेका मोतीरामलाई उपचारका लागि लहान प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। इलाका प्रहरी कार्यालय गोल बजारका प्रहरी निरीक्षक गोविन्द प्रसाद शाहका अनुसार घटनापछि आरोपी श्याम फरार छन् र उनको खोजी भइरहेको छ। शव परीक्षणका लागि अस्पतालमा राखिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।